नमस्कार, म कमल पौडेल। आज म तपाईलाई बडिगाड गाउँपालिका वडा नम्बर १ को ताम्लिङमा भएको केरा बगानमा लैजाँदैछु। श्रद्धेय पिता लोकनारायण पौडेलले त्यहाँ कस्तो बगान बनाउनु भएको छ त नि हामी हेर्नेछौँ। त्यहाँ के कस्ता समस्या आएका छन् त्यो पनि गुन्नेछौँ। त्यसका लागि खर्वाङबाट कृषि प्राविधिक जसले जेटिए र जेटि लेभलका विद्यार्थीहरूलाई त्रिभुवन नमुना माध्यमिक विद्यालय खर्वाङमा अध्यापन गर्दै आउनुभएको छ, दिपन बस्याल सर, उहाँ र म सोही क्षेत्रतिर लाग्दैछौँ। पहिले निकै विकट मानिने यो वन क्षेत्र अहिले मोटर बाटोले सुगम बनिरहेको छ। कति धेरैजनासँग यी अनुभूति होलान्, हामी सानोमा खेलेका, गाईगोरु बाख्रा चराउँदै घाँस काटेका यिनै बनपाखा हुन् जहाँ अहिले मोटर गुड्छ। देश परदेशमा रहनुभएको धेरै साथीभाइहरूले यी क्षेत्र सम्झिँदै हुनुहुन्छ होला। यी पँधेराको पानी पिएका धेरै हुनुहुन्छ होला। खास गरी बडिगाड गाउँपालिका वडा नम्बर १, २ र ३ सिसाखानी, गलकोट नगरपालिका वडा नम्बर ११ रिघा, गलकोट नगरपालिका १० पाण्डवखानीका धेरै मानिसहरू यो पानी सायदै विरलै हुनुहुन्छ होला नपिउने। त्यसकारण धेरैले यी पानीहरू पिउनु भएको छ। हामी निरन्तर रूपमा हिँडिरहेका छौँ ताम्लिङ पुग्नका लागि। धेरैले धैरेनी पनि भनेर चिन्नुहुन्छ। यो बडिगाड गाउँपालिकाको वडा नम्बर १ पर्छ। यी पानी खाँदै हामी बाटो लागिरहेका छौँ। मोटरसाइकलमा हामी गइरहेका हौँ। अब मजाले गर्मी छ, हामी मजाले पानी पिउँछौँ। म सँगसँगै दिपन सर पनि हुनुहुन्छ। अब यतातिर आउनुहोस् दिपन सर, सँगै पानी पिउँ। बडो मिठो छ नि यो पानी हो। अब हामी फेरि अगाडि बढ्छौँ। यो बाटो कतिले चिन्नुहुन्छ होला। अब हामी कुब्रे नजिक पुग्दैछौँ। यो कुब्रे भनिन्छ यो क्षेत्रलाई। यो जङ्गल क्षेत्र हो। अब यता खरबारीहरू छ, पारिपट्टि यो रिघाको वन हो होइन। तपाईँलाई म देखाइरहेको छु। यो तलपट्टि खेतहरू छ, तर अहिले त धेरै बाँझी पनि सकेको छ। यो पहिले चाहिँ यहाँ एकदमै खेतहरू थियो होइन, अहिले बाँझिँदैछ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यो पछाडिपट्टि देखिने भाग ओ पर क्षितिजमा मुसिकोट, अरू रिघा र बडिगाड गाउँपालिकाका विभिन्न क्षेत्रहरू पर्छ। अब हामी चिदी खोलाको नजिक नजिक पुग्दैछौँ। अगाडिपट्टि बाटो राम्रो बनिरहेको छ, त्यही भएर त हामी हो अगाडिपट्टि क्षितिजमा तपाईँ जे देखिरहनु भएको छ यो सिसाखानी हो। सिसाखानीको नजिक नजिक यो अहिले ठिक हामीले कुब्रेको मध्यभागमा छौँ। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। यो पारी देखिने भाग ताम्लिङ, माथिपट्टि नेपाने र अगाडि बढिरहेका छौँ। र यो बाटोको सबैभन्दा राम्रो विशेषता, यो अघिल्लो वर्ष खनेको बाटो यो वर्ष खासमा पहिराहरू गएका छैनन् र बाटो सुचारू नै छ, खास समस्या देखिएको छैन। यद्यपि अफरोड हो, अफरोडमा अलिकति समस्या त हुन्छ नै। हामी अगाडि बढ्दैछौँ। यो धेरैजनाले यो चिदी खोलामा पौडी खेल्नु भएको होला, यो सानो खोला। यद्यपि यहाँ धेरैजना गाई बस्तु चराइरहनुभएका व्यक्तित्वहरू पनि हुन सक्नुहुन्छ। यो नेपाने ओबाङ क्षेत्रबाट त्यसको तल चिदी भन्ने स्थान नै छ, त्यहाँबाट यो खोलो बग्छ र यो पानी यहाँ आइपुगेको छ। यसले यस क्षेत्रका धेरै खेतहरूमा सिँचाइ गरेको छ, सिँचाइ सुविधा छ। तर माथिपट्टि खनिने मोटर बाटोहरूले यो यसरी गिगर बगाएर लिएर आएको छ, जसले यो तलपट्टिका मुहानहरू मासिने हुन् कि भन्ने चिन्ता पनि छ एक प्रकारले। हामी आशा गर्न सक्छौँ यसरी नमासिउन्, यी खोला खोल्सीहरू जोगिरहन्, चाहना यही हुन्छ। र यो मोटर बाटोले पारिपट्टिको भाग यसरी खनिएको छ र यसको माथिपट्टि पनि खेत छ र तलपट्टि पनि खेत छ। छेउमा यो खरबारीहरू छ, जङ्गलको भाग। निकै रमाइलो, हामी यो निकै यो ट्रिपमा निकै रमाइलो पनि भयो, किनभने हरियाली, खास गरी सधैँभरि कामको व्यस्त भइरहने समयमा यो छुट्टै आनन्द पनि भयो। यद्यपि बाटो त अप्ठ्यारो छ नै, यो बाटोको छेउहरूमा पनि केरा, अब केराको बगान हामी नजिकै नजिकै आइपुगेका छौँ, त्यसैले हामी यो बगानहरू देख्दैछौँ। तलपट्टि खरबारी छ, ल हेर्नुहोस् त माथिपट्टि कति छ बगान हो, तपाईँ माथि देख्न सक्नुहुन्छ। यही केराको बगानमा हामी पुग्न लागिरहेका छौँ। हामी त्यही पुग्नेछौँ र त्यहाँ भलाकुसारी गर्नेछौँ, त्यहाँको अवस्था बुझ्नेछौँ र के भइरहेको छ हामी त्यो बुझ्ने नै छौँ। अब हामी सायद बाइक यतै राख्छौँ, यहीँ चाहिँ तलतिर राखियो भने ठिक होला र हामी अगाडि जानुपर्छ। ल हेर्नुहोस् कस्तो मजाको बगान छ, केरै केरा। आहा आहा, बुवा यही नै हुनुहुँदो रहेछ। अब हामी भेट्छौँ र उहाँसँग बुझ्नेछौँ कुरा। कति सफा।
बगान यस्तो राम्रो भइरहेको छ, केरा निकै राम्रो भइरहेको छ। ए सँगसँगै खुर्सानी पनि लगाउनु भएको छ। आहा, खुर्सानी यो सँगसँगै खेती जोडिरहनु भएको छ, खुसीको कुरा हो। यतापट्टि पनि केरा छ, यता पनि केरा छ, तल पनि केरा छ, तल अब बिचमा बेसार पनि छ, अदुवा पनि छ केरा खेतीको साथसाथमा। तर दुःखको कुरा यी केरामा यस्तो रोग लाग्यो, के भएको होला यो त? यसले त निकै सताउने भयो त। यति राम्रो केरा, यो मालभोग केरा हो, तर रोग लगाइदियो। यो रोगको के छ उपाय?
पानीले गएको
यहाँले हेर्दै हुनुहुन्छ
भाँचियो कि उयो हेर्नु न, होइन अनि
प्राविधिक रूपमा यसको के हो,
गलेर भाँचिएको।
ऊ बेला नभइकन पाके जस्तो हुन्छ होला त।
दिपन सरले अहिले बताइरहनु भएको छ र यसको के हुनसक्छ उहाँले खोजी नीति पनि गर्दै हुनुहुन्छ।
अब त्यस्तै त होला, बल्ल सुरु हो पनि पसाएमा।
साँच्चीकै निकै उत्साहपूर्ण ढङ्गले लगाएको केरा यसरी रोग लाग्दाखेरि पिर पर्ने कुरा भइहाल्ने भयो।
बोक्रा।
झन्डै 50-60 भन्दा बढी बोट यस्तै पसाउन ठिक्क परेका बोटहरू फाड्नु परेको छ अथवा काटेर फाल्नु परेको छ।
यो चाहिँ लगभग 11 महिना, 11-12 महिनामा फलिदिन्छ नि, राम्रो फल्ने हुन्छ।
यस्ता समस्याहरूको बारेमा
उता 3टा 4 ठिकै हो राख्नलाई चाहिँ, एउटा गाछमा चाहिँ 3-4वटा हुन्छ, बिहान जस्तो हुन्छ कि त्यो गर्नुभयो
त दिपन सरले बताइरहनु भएको छ। यसले पक्कै पनि धेरैलाई फाइदा पनि गर्नेछ। हेर्नुहोस् त, यसरी मरिरहेका छन् बोटहरू। यो एक प्रकारको नयाँ प्रजाति रहेछ र यो नयाँ प्रकारको रोग रहेछ। यसरी अब यिनीहरू फाड्नु ढाल्नु बाहेक विकल्प छैन। साँच्चीकै कृषकलाई एउटा चाहिँ दुःखकै कुरा हो कि यति गरेर खेती गर्दा, यति गरेर काम गर्यो, अब यो न यसको बिमा छ, न यहाँ कुनै सरकारी निकाय वा कुनै सङ्घ संस्थाले सपोर्ट गर्न सक्छ।
त्यो बेलामा
अनि बिस्तारै उनीहरू निराश बन्छन् किसानहरू।
हुन्छ। अरू चाहिँ पानीले बगाएको हुन्छ,
यो पीडा हामी यहाँ पनि देखेका छौँ। नयाँ प्रजातिको किरा पनि देखिएको छ ल। ए यो यस्तो घुन पनि हुँदो रहेछ।
किरा पनि छन्।
भर्खरै दिपन सरले भन्नुभयो यो चाहिँ घुन रे, केरामा पनि घुन हुँदो रहेछ।
लबारो
हेर्दै हुनुहुन्छ। अह, ल्याउनु भयो सरले। के रहेछ सर?
घुन हो यो पनि
यो पनि एउटा प्रजाति।
के हो सर यो?
घुन।
ए भनेको केरामा लाग्ने घुन?
हजुर,
ए भनेपछि केरामा यस्तो घुन लाग्दो रहेछ।
मैले त पहिलोपटक देखेको।
केराको थाममा लाग्ने घुन भन्छ है, स्युडोस्टेम घुन भन्छ।
अब यसलाई सरले खोज्नुहुनेछ र भलाकुसारी चलिरहेको छ। हामी अझै पछि हेर्नेछौँ के के हुनेछ। नआत्तिनुहोस्, हामी पूर्ण हेर्नेछौँ यसलाई।
यो त अलिक ठुलो बोट भयो नि ढलाइदिन्छ।
तपाईँ केरा खेती गर्न खोजिरहनु भएको छ भने तपाईँलाई पनि यो राम्रो काम हुनसक्छ, तपाईँलाई पनि उत्साहप्रद कुरा नै हुनसक्छ। हेर्नुहोस् त, यसरी किरा लागेको छ, यसले चाहिँ अलिकति दुःख दिएको छ अथवा अलि दुःख पनि भएको छ। यतापट्टि यसरी अदुवा पनि छ, मजाले छेउमा केरा, माथिपट्टि अदुवा, यो डबल खेती। ओ तलैसम्म बगान छ, माथिसम्म पनि बगान छ। ए खुर्सानी पनि सँगै छ। हेर्नु त कस्तो राम्रो खुर्सानी फलिरहेछ। आखिरी हाम्रै माटोमा पनि केही हुनसक्छ, धेरैलाई उत्प्रेरणा पनि दिन सक्नुहुन्छ। र यता छिमेकीको खेतमा मजाले धान झुलिरहेको छ। यहाँ पनि यस्तै धान नै हुने ठाउँ हो, तर धान खेती नगरेर केराको बगान बनाउनु भयो। यो बगान अहिले धेरैजना हेर्न आउनुहुन्छ, धेरैजना मोहित पनि हुनुहुन्छ र हामी पनि केरा खेती गर्नुपर्छ भनेर धेरैजनाले सुरु पनि गर्न लागिरहनु भएको छ। तर जब यसरी रोग लाग्छ नि, अनि चिन्ता थपिहाल्छ नि, होइन? हामी तिनजना छौँ अहिले यहाँ, चिन्ता त साह्रै थपिँदो रहेछ। जब यो पहेँलो हुन्छ, जब यो यसरी बिग्रिन थाल्छ, अनि त तनाव भइहाल्छ नि, किन नहुने?
त्यहाँ पारि उमा मनिषा मिसकोमा के 3-4 बजी अलिक अलि पसाउँदै थियो।
यो खेती गरेर यसैका लागि भनेर दिन रात खटिरहेको मान्छेलाई कस्तो हुन्छ होला, होइन? यो बिचमा के के अनुभव भइरहेछन्, यो अनुभव पनि सुन्छौँ हामीले, किनकि यो केरा सुरु गरेको झन्डै 2 वर्ष हुन लागिसक्यो, 1.5 वर्ष त पुरा भइसक्यो।
पातमा स्प्रे गरेपछि पातले लिन्छ, पातले सोसेर अनि
आफ्नै गुनासा छन्, चिन्ता छन्। भन्नुहोस् न, के छ तपाईँको अनुभव यो 2 वर्षको, 1.5 वर्षको पिरियडमा?
भन्नु तपाईँको अनुभव भन्नुहोस् न 1.5 वर्षको।
अनुभव खासै अरू त ठिकै हो, अरू नराम्रो भएको होइन, तर यो रोगले अहिले यो पहेँलो पात गर्दै बोट मर्ने रोग लाग्यो, यसले हैरान पुर्याएको छ। अरू गवारो त अलिअलि लागेको थियो, त्यसबाट बरु त्यस्तो उस थिएन। कोही बोटमा लागे पनि कोही ठिक थियो। यो धेरै जसोमा प्यालै भइसक्यो, यसले अलि निराश बनाएको छ। अरू त लगाएपछि 1.5 वर्षको बिचमा पहिलो लटको केरा काटेर खाइयो, कोही बेचियो पनि। अब यो दोस्रोमा अहिले धेरै पसाउनेवाला थिए, तिनी धेरैमा रोग लागेको छ। यसको लागि केही औषधिहरू के हुन्छ भनेर यहाँ सरलाई बोलाइएको छ। अब यहाँ हेरेपछि हेरौँ यसको कस्तो हुन्छ।
यसको उपचार हुने हो भने चाहिँ यसबाट राम्रै हुँदो रहेछ, यदि उपचार हुन सकेन भने त गाह्रो हुने भयो।
उपचार भए त यो त धेरै राम्रो नि, अरूभन्दा त यसमा कम मिहिनेतै भनौँ न, खेतरा पनि कम लाग्ने भयो। एकचोटि लगाएपछि अलि वर्षसम्म भइराख्ने भयो। गोडमेल पनि त्यति खर्चिलो भएन।
तर यदि अब रोग लाग्यो भने त यसलाई त छोड्नुपर्ने अवस्था आउने होला।
हेरौँ, यस्तै हो भने त ठिक्क पसाउने हुन्छ, अनि त्यो प्यालिँदै मर्दै गर्ने, पसाउने बित्तिकै रोग लाग्ने गऱ्यो भने त यसमा के हुने भयो।
यसलाई अब खास गरी पालिकाबाट प्राविधिकहरू आउने, यसलाई हेर्ने अथवा केही गर्ने हो भने चाहिँ केही नियन्त्रण हुनलाई सहयोग हुन्थ्यो होला।
त्यस्तो भए यो रोगको नियन्त्रण हुने भए त यसलाई गर्नुहुन्थ्यो। यत्रो मिहिनेत गरेको ठाउँमा अलिकति विषादी खर्च गरेर केही गरेर भए त गर्नुहुन्थ्यो।
देख्नुभयो तपाईँ आएर अब यो बगान सबै हेर्नुभयो, अब यहाँ घुम्नुभयो, के देख्नुभयो खासमा?
उहाँले यो बगानमा चाहिँ दुईवटा भेराइटी लगाउनु भएको रहेछ, दुईवटा जात लगाउनु भएको रहेछ केराको। जुन दुईवटा मध्ये चाहिँ रोबुस्टा भन्ने जातमा चाहिँ अलिक बढी रोगले आक्रमण गरेको मैले देखेँ, रोग र किराले। घुन पनि अलिक बढी त्यसैलाई नै सताएको रहेछ घुनले पनि। अनि अर्को रोगहरूमा चाहिँ एउटा ओइलाउने रोग चाहिँ मुख्य रहेछ। अर्को चाहिँ कता कति फाटोफुट्ट यो भाइरस जन्ने रोग पनि, बन्चिटप भन्ने भाइरस जन्ने रोग पनि मैले देखेँ।
अब यसलाई जस्तै अब स्थानीय सरकारहरू पनि छ, अरू पनि छ होइन, त्यहाँ प्राविधिकहरू पनि हुनुहुन्छ। यद्यपि अब यहाँहरू त त्योभन्दा फरक फिल्डमा हुनुहुन्छ र पनि अब यहाँ आएर हेर्नुभयो। खासमा चाहिँ यसको निदानका लागि पालिकाले अथवा अरू प्राविधिकहरूले अथवा औषधि मल केही हिसाबले चाहिँ उताएर सपोर्ट गर्न सक्ने, त्यसले गर्यो भने किसानहरूलाई केही हुन सक्ने, तपाईँले त्यस्तो केही देख्नुहुन्छ?
पक्कै पनि हुन्छ। स्थानीय तहका प्राविधिकहरू यसरी फिल्डमा आउँदाखेरि के के समस्या छन् भनेर हेरेर त्यहाँबाट त्यसको निदानको लागि चाहिँ उहाँहरूले सल्लाह सुझाव र अन्य त्यहाँ आवश्यक विषादीहरू र अन्य कुराहरू उहाँले सहयोग गर्न सक्नुहुन्छ।
यो तपाईँले यहाँ हेरिरहँदाखेरि जस्तै अब कृषकको कुनै कमजोरीका कारण अथवा केही हो अथवा यो स्वाभाविक रूपमा यो विषादीहरू मलहरू नपुगेका कारण त्यस्तो भएको, जस्तै कहिलेकाहीँ चाहिँ किसानको लापरवाहीका कारण चाहिँ यस्ता रोगजन्य चिजहरू हुने पनि हुनसक्छ, जस्तै अब झाडी सफा नगरेर अथवा अरू सफाइ नगरेर अरू केही। तपाईँले यहाँ हेर्दाखेरि चाहिँ त्यो कतिको ठिक देख्नुभयो बगान चाहिँ?
बगान चाहिँ मैले हेर्दाखेरि सफा नै देखेँ। जस एउटा गाँजमा तिनवटाभन्दा बढी बिरुवाहरू, तिनवटाभन्दा बढी थामहरू राख्नु हुँदैन भन्ने छ। लगभग उहाँले मेन्टेन गर्नुभएको छ, त्यसको मेन्टेन गर्नुभएको छ। तर यो रबुस्टा भन्ने जातलाई चाहिँ, रबुस्टा नै मालभोग भन्ने जातलाई अलिक बढी किराले सताउने हुँदाखेरि चाहिँ त्यसैले गर्दाखेरि हो जस्तो लाग्यो।
हस्, धन्यवाद सर। यसरी पूर्ण रूपमा बगैँचा हेरिसकेपछि यी विचार सहितको यो बगैँचा, अदुवा, खुर्सानी मिक्स खेती पनि हेरिसकेपछि अब हामी फर्किने तयारी गर्दैछौँ। नजिकै छिमेकी पल्तिरपट्टि हुनुहुन्छ, उहाँको घर पुग्यौँ र त्यहाँ नासपाती खायौँ। अब जरुवाको पानी मजाले पिउँ, किनकि अब हामी अप्ठ्यारो बाटो फर्किनु छ नि त। अब सुरु भयो अप्ठ्यारो बाटो। यो तामेडाँडा अथवा एक्लै आँप नजिकको उकालो अहिले यतिको सजिलो भएको छ। पहिला त यहाँ मस्तै उकालो हिँड्नु पर्थ्यो। यो बाटो पनि कस्तो बन्ला बन्ला भन्ने थियो, तर अन्तिममा राम्रै बन्यो। अब यहाँ बर्खा भए पनि चिप्लो छैन, मजाले हिँड्न सकिन्छ। जो जो साथी तामेडाँडाको नजिक पुग्नु भएको छ उहाँले कुरा बुझिसक्नुभयो। योको तलपट्टि धेरै खरबारी हुने साथीहरू हुनुहोला, कतिजना यो बाटो मजाले हिँडिरहनु भएको छ। तपाईँलाई गाउँ गएकै सम्झना हुनेछ।
त्यसैले नै यो सबै देखाउन खोजिरहेछौँ। कस्तो भयो होला तामेडाँडा? हेर्नुहोस् त, तामेडाँडाको उकालो यस्तो भयो। अब हामी अगाडि बढिरहेकै छौँ। पहिला पहिला भए खोला भन्थ्यौँ, आजभोलि यहाँ मजाले झरना भएको छ, किनभने बाटोको कुनामा यहाँ माथिपट्टिको आँपको रुख ढलिसकेको छ। यो मोटर बाटोले नै फालेको हो। हाम्रा कतिपय पुराना यस्ता ठाउँहरू छन् जहाँ जो चाहिँ सभ्यताको हिसाबले ती सभ्यता बचेका छैनन् अथवा पुरानो कुरा रहेका छैनन्। अब हामी बिउसरे नजिक आउँदैछौँ। यताबाट एउटा मोटरसाइकल पनि आयो। यो वन क्षेत्र जहाँ हामी बाख्रा चराउँदै खेल्दै यी चिउरीहरूमा हुइकिँदै गरेका थियौँ। अब अगाडिपट्टि हेर्नुहोस् त, यो बिउसरेमा आइयो। यहीँ हो, कतिजनाको यहाँ खरबारी छ होला, उयो माथि तल होइन। तपाईँ खुसी नै हुनुहुनेछ। यी वन क्षेत्रहरू, हरियाली क्षेत्रहरू, यहाँ छुट्टै आनन्द छ। यता आउँदाखेरि छुट्टै आनन्दको मजा आइरहेको छ। अब यो अलिकति अगाडि गयौँ भने चाहिँ यहाँ अलि अप्ठ्यारो बाटो पनि छ है। हामी त अहिले अब यो बिउसरेकै भागमा छौँ। कतिले यसलाई त्यही भन्नुहुन्छ। यो पैदल पनि निरन्तर हिँडिरहने बाटो हो। यो रिगा, पाण्डवखानी, सिसाखानी, यसका लागि यो सबैभन्दा छोटो बाटो पर्छ। यो कसैले खाल्डे गैरा भन्नुहुन्छ, कसैले सुक खोलो भन्छौँ, यस्तै यस्तै। तर यहाँ निकै अप्ठ्यारो छ। यो तुन्डाडाबाट गरङधारा जाने बाटो खनेको बाटोको सबै रेलो बगाएर यहाँ ल्याएको छ। हेर्नुहोस् त कति अप्ठ्यारो छ। तर हामी जान्छौँ। यहाँ पिकअप पनि चलेको भन्ने चल्छ यहाँ। यसरी सबै माथिबाट थुपारेको छ। यसलाई सुक खोलो भन्छौँ हामी तलतिरबाट। डर लाग्ने गहिरो भन्छन् कसैले। यो नाके डाँडा। अब यहाँ हुँदै हामी ठुलखोला आइपुग्छौँ। यो ठुलखोलाको पानीको पनि बडो गुण छ। खरबाङ लगायत आसपासका क्षेत्रमा यही खोलाको पानी खाने हो भनेको यसैको मुहानबाट यहीँबाट पानी जान्छ खरबाङ। अब यहाँबाट रिगा पनि, रिगा फेदीमा पनि यहीँ पानी गएर खाने हो। त्यसकारण यसले सयौँ परिवारहरूलाई पानी खुवाएको छ यो खोलाले। अब यो पहिलेको त निकै अप्ठ्यारो ठाउँ पनि हो, बाटो अप्ठ्यारो पनि मानिन्थ्यो, तर अहिले त सुगम र सहज बनेको छ। यी न्युरेनी गइरहेको अलि तलपट्टि कस्तो लाग्यो तपाईँलाई? रमाइलो लागिरह्यो होला होइन? अब हामी एक्लै पिपल सानडाँडा आउँदैछौँ, तर त्यहाँको पिपल ढलिसकेको छ। पहिले पहिले त त्यही पिपलमा बसेर कस्तो रमाइलो हुन्थ्यो, साथीभाइसँग कसरी कुराकानी हुन्थ्यो। पारिपट्टि क्षितिजमा हेर्नुहोस् त, वामिटुक्सारको बसेरी गाउँ, तलपट्टि गिरङ्दी खोला, पारिपट्टि चाहिँ मुसीकोटको डाँडा। अब यो पहरो हुँदै हामी अगाडि बढ्छौँ र आइपुग्छौँ एक्लै पिपल। अर्थात् अहिले यहाँको पिपल छैन, ढलेर निकै तल पुगिसकेको छ। समय धेरै बितिसकेको छ। ती पुराना समयहरू अहिले परिवर्तित भइसकेका छन्। खरबाङमा जाने विद्युतको नहरको मुहान ठ्याक्कै यसको तलपट्टि छ। माथिपट्टि पँधेराको खानेपानी हेर्नुहोस् त, यो हरियालीको बिचमा खानेपानीका मुहानहरू, यी जताततै बाटाभरि पानी छ। यो हरियाली कस्तो मजा, आहा, ऐँसेलु खान पनि आउन सकिने ठाउँ, मजाले ऐँसेलु फलिरहेको ठाउँ। अब हामी भएखोला आइपुगेका छौँ। आहा, कलकल पानी। सिमलचौर लगायतका क्षेत्रहरूमा यही पानी लगेर सिँचाइ हुन्छ। खरबाङको तल्लो बेल्टमा पनि खानेपानी यहीँबाट जान्छ, यसैको अलि मुनितिरपट्टिबाट। यताका धेरै मान्छेले पिउने गरेको, खाने गरेको पानीको मुहान हो यहीँनिर हो। हेर्नुहोस् त कस्तो मिठो पानी। अब यो पानी हामी पनि खाने नै छौँ। कस्तो मजाको, आहा। हेर्नुहोस् त, एकचोटि पछाडि फर्केर हेरौँ, पारिपट्टि ओ उहाँ परबाट हामी यहाँ आइपुग्यौँ। आहा, ए यस्तो भयो अहिलेको बाटो। अब तपाईँहरू पनि हेर्नुहुन्छ, मन पराउनुहुन्छ यस्ता हाम्रा पुराना ढुङ्गे धारा, हाम्रा पुराना पानीका मुहान स्रोतहरू जसलाई हामी जोगाउनु पर्नेछ। अब मजाले पानी पिउनु पर्यो। आहा, कति चिसो, निकै मजा आयो। आउनुहोस् है, अब सँगसँगै पानी पिउन सकिन्छ है। ल आउनुहोस्, कस्तो कलकल मिठो, आहा मजा आयो यस्तो मिठो पानी। तपाईँलाई पनि स्वागत छ है। कहिलेकाहीँ समय मिल्छ, फुर्सद मिल्छ भने आउनुहोस्, सँगसँगै यो पानी खाने ठाउँमा पुग्न सकिन्छ। र हामी यसरी अब फर्किने तयारीमा छौँ र खरबाङतिर फर्किन्छौँ। लाग्दछ मलाई लो मेरै पाखा पखेरो। निकै आनन्द, निकै आनन्दसँग घुम्यौँ, तपाईँलाई पनि घुमायौँ। सँगसँगै यतिन्जेल भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने छोड्छौँ, फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। नमस्ते, तपाईँको समय।